हेलो नमस्ते, म प्रवेश सुवेदी। आज पनि म तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरु, आज म तपाईहरुसँग नेपालको सबैभन्दा अधिकांशले गर्ने व्यवसाय अर्थात् रेस्टुरेन्ट व्यवसायको कुरा गर्न गइरहेको छु। अहिले हेर्नुहुन्छ भने नेपालमा एउटा traditional way of restaurant business रहेका छन्। भन्न खोजेको के भन्दा taking the order, supplying the food, taking the order, supplying the food यति मात्र रहेको छ। तर हामीले आफ्नो रेस्टुरेन्टलाई कसरी युनिक बनाउन सक्छौँ त? साथीहरू, अहिलेको ट्रेन्ड हेर्नुहुन्छ भने अहिलेको बहुत इन्ट्रेस्टिङ ट्रेन्ड रहेको छ के। अहिले तपाईँले ट्रेन्ड हेर्नुहुन्छ भने आफूले खानाभन्दा पनि पहिला उसले कसलाई खुवाउँछ? मम्मीलाई, ड्याडीलाई? नो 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 नो, उसले कसलाई खुवाउँछ? फेसबुकलाई खुवाउँछ, इन्स्टाग्रामलाई खुवाउँछ, ट्विटरलाई खुवाउँछ, अरू सोसियल मिडियालाई खुवाउँछ। अनि त्यस पछाडि मात्र के गर्ने गर्दछ? उसले खाने गर्दछ। सो त्यस कारणले साथीहरू, put some extra effort on presentation. त्यसमा गाजर हालेर हुन्छ कि, त्यसमा चाहिँ तपाईँको काँक्रो हालेर हुन्छ कि, धनियाँ अलिकति सजावट गरेर हुन्छ, केही एफोर्ट लगाएर प्रेजेन्टेसनमा फोकस गर्नुहोस्। किन फोकस गर्नुहोस् भन्दैछु भने अब तपाईँले जब राम्रो प्रेजेन्टेसन दिनुहुन्छ भने तपाईँको कस्टमर कस्टमर मात्र हुँदैन, तपाईँको कस्टमर अब एडभर्टाइजर पनि हुन्छ। सो त्यस कारणले put some extra effort on presentation. अर्को कुरा के छ भने नेपालको एउटा विडम्बना के छ भने कसै अब कुनै व्यक्ति सेफ छ भने अब कसैले सोध्यो तिम्रो छोराले के गर्दैछ भन्यो भने मेरो छोरा सेफ हो भनेर भन्यो भने उनीहरूले के भन्छन्, ए खाना बनाउने भनेर यस्तो भन्ने गर्दछन्। तर हेर्नुहुन्छ भने तब तपाईँले के गर्न सक्नुहुन्छ भने एउटा रेस्टुरेन्टमा, एउटा म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु, एउटा रेस्टुरेन्टमा तपाईँ जानुभएको छ भने कुनै पनि रेस्टुरेन्टमा जानुहोस्, त्यसमा हरेक दिन के नयाँ हुन्छ? आज त्यही रेस्टुरेन्टमा जानुहोस्, भोलि पनि त्यही रेस्टुरेन्टमा जानुहोस्, के नयाँ हुन्छ? सेफ पनि त्यही हुन्छ, मेनु पनि त्यही हुन्छ, सबै कुरा सेम रहेको हुन्छ। सो त्यस कारणले अब तपाईँले यसलाई चेन्ज गर्नुहोस् के सेममा मान्छेहरूको अब रुचि छैन, सधैँ एउटै कुरामा मान्छेहरूलाई अहिले रुचि छैन। सो त्यस कारणले अब भेराइटी दिनुहोस्। कस्तो भेराइटी भन्दैछु भने कि तपाईँले अब रोटेटिङ सेफ भन्नु खोजेको के? रोटेटिङ सेफ भन्नाले के म तपाईँहरूलाई भन्छु है त। हस्पिटलमा तपाईँहरू हेर्नुहुन्छ भने एउटा पोखराको हस्पिटलले कसरी प्रचार गर्ने गर्दछ भने काठमाडौँबाट मुटुका विशेषज्ञ let us consider Anil Gurung आउँदै हुनुहुन्छ, सो त्यस कारणले तपाईँहरू सुविधा लिनुहोला भनेर उनीहरूले के गर्ने गर्दछन्, प्रचार गर्ने गर्दछन्। सो त्यस्तै प्रकारले तपाईँहरू पनि हामीसँग छ, सेफ एसोसिएसन अफ नेपाल छ र धेरै सेफहरू, राम्रा राम्रा सेफहरू पनि हुनुहुन्छ। सो त्यस कारणले तपाईँले के गर्नुहोस्, सेफहरूलाई बोलाउनुहोस्, एक महिनामा एउटा सेफलाई बोलाउनुहोस् र तपाईँले एडभर्टाइज गर्नुहोस् कि नेपालकै प्रसिद्ध सेफ let us consider Anil Gurung आउँदै हुनुहुन्छ, सो त्यस कारणले उहाँको हातको डिलिसियस आइटम तपाईँहरू पनि खानुहोला भनेर जब तपाईँले यो गर्नुहुन्छ भने एउटा सेफको एउटा रेस्पेक्ट पनि बढ्छ सोसाइटीमा। साथसाथै तपाईँले जुन एडभर्टाइजमेन्ट छ त्यो सेफ जो पनि सेफ हुनुहुन्छ उहाँले पनि गरिदिनुहुन्छ र त्यसले ओभरअल तपाईँको रेस्टुरेन्टलाई र होटेल म्यानेजमेन्ट क्षेत्रलाई नै तपाईँको के गर्छ, राम्रो गर्ने गर्दछ। सो त्यस कारणले तपाईँ यसरी पनि अघि बढ्न सक्नुहुन्छ। र साथीहरू, एउटा कुरा के हुन्छ भने तपाईँ एउटा क्रिएटिभ के ल्याउनुहोस्, मेनु लिएर आउनुहोस्। कसरी लिएर आउनुहोस् भने तपाईँ केही न केही नयाँ नयाँ आइटम हरेक हप्ता एउटा केही नयाँ आइटम लिएर आउनुहोस्। र साथसाथै अर्को कुरा के पनि गर्नुहोस् भने तपाईँले यदि तपाईँको अलिकति हल्का हेर्नुहोस् है, रेस्टुरेन्ट बिजनेस जस्तो प्रोफिटेबल बिजनेस अरू कोही पनि छैन। म यो किन भन्दैछु भने कि कोही पनि निगरानी गर्ने कोही पनि छैन यहाँ। तपाईँको मोमो 50बाट 100 कहिले भयो केही पनि थाहा छैन। जुन वेले चाहिँ तपाईँको मार्केट भ्यालु बढिरहेको छ, महँगाई बढिरहेको छ, त्यही अनुसारले यो जुन रेस्टुरेन्ट व्यवसाय त्यसरी बढिरहेको छैन, यो अझै अझै हाई रेटमा बढिरहेको छ। तपाईँको आजको भोलि कति ट्रेमेन्डस वेमा चाहिँ तपाईँको प्राइसहरू बढिरहेको छ। सो त्यस कारणले तपाईँ के गर्न सक्नुहुन्छ भने एउटा कुरा म तपाईँहरूलाई भन्छु कि रेस्टुरेन्टमा तपाईँहरू केही क्रिएटिभ डिसहरू लिएर आउनुहोस्, फरेनबाट केही डिसेसहरू ल्याउनुहोस्, इटालीबाट धेरै कन्ट्रिजहरूमा बाट एउटा एउटा डिस हरेक हप्तामा एउटा नयाँ डिस नयाँ आइटम तपाईँले लिएर आउनुहोस्। र साथसाथै अलिकति प्राइस बढाउनु छ भने केही पनि गर्नु पर्दैन, मात्र के गर्नुहोस्, चिनी छुट्टै दिनुहोस्, त्यस पछाडि अर्को के हुन्छ, चियापत्ती छुट्टै दिनुहोस् र कप दिनुहोस्, कपमा चिया हुन्छ। र साथसाथै अब तपाईँको चिनी छुट्टै र चियापत्ती छुट्टै दिनुभयो भने तपाईँको 50बाट 100 भइहाल्यो। साथीहरू, त्यही भएर मैले के भन्न खोजेको के हो भने समथिङ केही क्रिएटिभ, या त तपाईँले दिने बेलामा जुन सर्भ गर्ने बेला एउटा क्रिएटिभ वे ल्याउनुहोस्, या त त्यही फुडलाई नै एउटा दिनको लागि एउटा क्रिएटिभ वे सोच्नुहोस्। यो गऱ्यो भने पनि हाम्रो रेस्टुरेन्ट राम्रो हुनसक्छ। र साथीहरू, अर्को कुरा के हुन्छ भने तपाईँले हेर्नुहुन्छ भने नेपालको धेरै रेस्टुरेन्टहरूमा एउटा प्रब्लम छ। कहिलेकाहीँ हाम्रो रेस्टुरेन्टहरूमा यस रौँ पर्छ, कहिले प्लेट अलिकति फोहोर पनि हुन्छ, यस्तो पनि हुने गर्दछन्, isn't it? So यस्तो बेलामा के हुन्छ भने यदि कुनै कस्टमरले कम्प्लेन गरेको छ भने त्यो रेस्टुरेन्टको ओनरले अथवा चाहिँ त्यहाँको जो पनि हुनुहुन्छ उहाँ के गर्नुहुन्छ, अलिकति निराश भयो जस्तो देखिनुहुन्छ, तर पेमेन्ट चाहिँ के गर्नुहुन्छ, फुल लिनुहुन्छ, पेमेन्ट फुल लिनुहुन्छ। तर तपाईँले के गर्नुहोस् भने यदि केही पनि त्रुटि भयो खानामा या वे अफ सर्भमा कसैले कम्प्लेन गरेको छ भने तपाईँ के गर्नुहोस्, या त पार्सियल डिस्काउन्ट दिनुहोस् या त फुल। यस, सबैभन्दा बेस्ट त के हुन्छ, फुल डिस्काउन्ट दिनुहोस्। किनभने nothing is worse for restaurant than a bad review भन्छ। भनेको मतलब एकचोटि मात्र एउटाले कसैले ब्याड रिभ्यू दियो भने तपाईँको रेस्टुरेन्ट एकदमै नराम्रो, तपाईँको रेस्टुरेन्ट एकदमै डाउन हुनसक्छ। सो त्यस कारणले उसको जब तपाईँले यो गर्नुहुन्छ, विनम्रतापूर्वक सरी भन्नुहुन्छ र उसँग पैसा लिनु हुँदैन भने त्यो कस्टमरले ब्याड रिभ्यू पनि सम्भवतः दिँदैन। सो त्यस कारणले तपाईँ यो ट्रिक पनि अपनाउन सक्नुहुन्छ। साथीहरू, अर्को कुरा म तपाईँलाई के भन्छु भने यदि सम्भवतः यदि मिल्छ भने तपाईँले खाना जुन छ, खाना मन्डीबाट हामीले के गर्छौँ, विशेष त कालीमाटीबाट मन्डीबाट हामीले लिएर आउने गर्दछौँ। तर हामीले के गर्न सक्छौँ भने डाइरेक्ट, if possible direct के गर्ने त फार्मरहरूसँगै, लोकल फार्मरहरूसँगै के गर्ने त एउटा पार्टनरसिप गर्ने र उनीहरूबाटै डाइरेक्ट फुडहरू ल्याउने, जसले गर्दा त्यो आहारको जुन क्वालिटी हुन्छ त्यो एकदमै बेस्ट रहेको हुन्छ, जसले गर्दा तपाईँले जब खाना बनाउनुहुन्छ त्यो खाना पनि के हुने गर्दछ, मिठो हुने गर्दछ। सो त्यस कारणले तपाईँ यो ट्रिक पनि अपनाउन सक्नुहुन्छ। मैले किन तपाईँहरूलाई अहिलेसम्म जे पनि मैले कुरा गरेको छु यो मार्केटिङसँगै रिलेटेड कुराहरू धेरै गरिरहेको छु, एडभर्टिजमेन्टकै कुराहरू गरिरहेको छु। किन गरिरहेको छु भने साथीहरू हेर्नुहुन्छ भने रेस्टुरेन्टहरूमा हाम्रो प्रायः जसो अधिकांश रेस्टुरेन्टहरूमा इन्ग्रेडियन्टहरू हुन्छ नि, त्यो इन्ग्रेडियन्टहरू एउटै हुने गर्दछ। मोमोमा पनि हाम्रो हेर्नुहुन्छ भने एउटा रेस्टुरेन्टमा पनि त्यही छ, त्यही बन्दा, त्यही कुराहरू सबै त्यही छ, साथसाथै अरूहरूमा पनि त्यस्तै हुने गर्दछ, मात्र फरक हुन्छ, चटनीमा फरक होला, नत्र भए त्यो मोमोको क्वालिटी हेर्नुहुन्छ भने प्रायमा के हुने गर्दछ, सेम सेम हुने गर्दछ। सो त्यस कारणले यदि प्रडक्ट नै सेम छ भने हामीले फोकस केमा गर्ने हो त भन्दा मार्केटिङमा गर्ने, अफकोर्स यस, यी त हामीले नयाँ मेनु लिएर आउने हो या त त्यही कुरालाई अलिकति राम्रो तरिकाले प्रचार गर्ने हो, एकदमै सिम्पल छ। सो त्यस कारणले मैले मार्केटिङमा फोकस गरिरहेको छु। साथीहरू, अर्को कुरा के गर्न सक्छौँ भने कि तपाईँले हरेक दिन आफ्नो रेस्टुरेन्टलाई नयाँ बनाउनुहोस्। कसरी नयाँ बनाउने, कसरी नयाँ बनाउने? साथीहरू, एउटा कुरा के गर्न सक्नुहुन्छ भने जसरी तपाईँले बस स्ट्यान्डहरूमा देख्नुहुन्छ नि, एनसेलहरूको, कुनै ब्याङ्कहरूको तपाईँले देख्नुहुन्छ, त्यस्तै प्रकारले तपाईँले पनि एउटा ट्रिब्युट बोर्ड राख्न सक्नुहुन्छ अथवा डिस्प्ले बोर्ड राख्नुहोस्, जसमा के गर्नुहोस् भने हरेक दिन कोही न कोहीको बर्थडे परेकै हुन्छ, हरेक दिन, या त फुटबल प्लेयरको हुन्छ, या त सेलिब्रिटीको हुन्छ, या त कोही न कोहीको परेको हुन्छ। सो त्यस कारणले तपाईँले के गर्नुहोस् भने त्यो डिस्प्ले बोर्डमा चाहिँ राख्नुहोस्, त्यस्तै किसिमको राख्नुहोस्, जस्तो लियोनल मेस्सीको, क्रिस्टियानो रोनाल्डोको कोही न कोहीको बर्थडे होला, तिनीहरूको राख्नुहोस् र तिनीहरूको थोरै डिस्क्रिप्सन दिने खालको यस्तो बनाउन सक्नुहुन्छ। साथसाथै यदि यो पनि भएन भने तपाईँले के गर्न सक्नुहुन्छ भने, कुनै यस्तो पिक्चर्सहरू ल्याउने जुन पिक्चरमा एउटा स्टोरी लुकेको छ, अनि उनीहरूलाई सोध्ने प्रश्नहरू, कस्टमर्सहरूलाई क्वेसन्स दिने, सिम्पल 3-4 वटा क्वेसन दिने र उनीहरूले मिलाउनु भयो भने तपाईँलाई प्राइस पनि छ, एउटा स्पेसल गिफ्ट ह्याम्पर पनि छ भनेर तपाईँले यसरी अगाडि बढ्नुभयो भने त्यो एकदमै राम्रो हुने गर्दछ। किनकि त्यो कस्टमरले सोध्छ, अरे हरेक दिन के नयाँ, अब भोलि के हुन्छ, अब भोलि कस्तो पिक्चर आउला, यस्तो किसिमले चाहिँ त्यो कस्टमर फेरि त्यही पिक्चरको लागि हेर्ने भनेरै पनि आउने गर्दछ। साथसाथै अर्को कुरा के हुन्छ भने people do not come in a restaurant just for food, फुडको लागि मात्र होइन, they also come for service. भन्न खोजेको के हो भने साथीहरू, तपाईँको खानालाई मात्र मान्छे आउँदैनन् कि तपाईँको सर्भिसलाई हेर्नको लागि, सर्भिसलाई लिनको लागि पनि आएका हुन्छन्। सो त्यस कारणले आफ्नो स्टाफहरूलाई ट्रेन गर्नुहोस्, स्टाफहरूलाई कसरी प्रेजेन्ट गर्ने, कसरी राम्रो तरिकाले बोल्ने, कसरी चाहिँ त्यही कुरालाई अलिकति राम्रो तरिकाले सर्भ गर्ने भन्ने कुराहरू तपाईँले सिकाउनुहोस् एक्सपर्टहरूलाई बोलाएर। साथीहरू, एउटा कुरा के गर्न सकिन्छ भने जुन स्टाफहरू हुनुहुन्छ नि, जहिले पनि अर्डर लिए पछाडि, कस्टमरबाट अर्डर लिए पछाडि स्टाफहरूलाई एउटा प्रश्न सोध्न लगाउने, जस्तो कि कस्टमरले माग्यो चाउमिन भनेपछि स्टाफले के प्रश्न सोध्न लगाउने भने anything else sir, would you like to have a soft drink, केही चिसो चाहिन्छ कि हजुरलाई भनेर यो सोध्यो भने there is a high chance they will ask for, तिनीहरूले माग्ने चान्स बढी हुन्छ। तिनीहरूले एउटा चाहिँ स्लाइस माग्न सक्छन् या स्प्राइट माग्न सक्छन्, एउटा केही न केही भए पनि उनीहरूले माग्ने गर्दछन्। सो त्यस कारणले always ask one question after order. Alright, तपाईँको रेस्टुरेन्टहरू कुनै एउटा पर्टिकुलर एरियामा हुनसक्छ। सो त्यस कारणले धेरैलाई तपाईँको रेस्टुरेन्टको बारेमा थाहा नहुन सक्छ। सो त्यस कारणले फुड ट्रकको तपाईँले व्यवस्था गर्न सक्नुहुन्छ। बेलुकाको समय कुनै एउटा ठाउँहरूमा, धेरैवटा ठाउँहरूमा तपाईँले आफ्नो फुड ट्रक सर्भिसलाई तपाईँले लगेर राख्न सक्नुहुन्छ, जसले गर्दा मान्छेहरूलाई तपाईँले त्यति बेला नोटिफाई गर्न सक्नुहुन्छ कि हामी यहाँ पनि छौँ, हामी लेकसाइडमा पनि छौँ, हामी यहाँ पनि छौँ, यहाँ फुड ट्रकमा पनि छौँ, हाम्रो लोकेसन यहाँ पनि रहेको छ, जुन पर्मानेन्ट एड्रेस छ हाम्रो यहाँ रहेको छ, मेन सेन्टर यहाँ रहेको छ भनेर तपाईँले भन्न पनि सक्नुहुन्छ। र कस्टमर त्यता आएको बेलामा तपाईँको रेस्टुरेन्टमा जाने हाई प्रोभाबिलिटी हुने गर्दछ। र साथीहरू, यदि तपाईँको मल्टी स्टोर्ड तपाईँको चाहिँ के छ रेस्टुरेन्ट रहेको छ भने भेराइटी टेस्ट गर्नुहोस्। भनेको मतलब तलपट्टि एक किसिमको आइटम्सहरू राख्नुहोस्, दोस्रोमा अर्कै तरिकाको राख्नुहोस् र तेस्रोमा अर्कै तरिकाको, यसरी तपाईँले जानुभयो भने पनि राम्रो हुने गर्दछ। र साथीहरू, अर्को कुरा कसरी एडभर्टाइज गर्न सक्नुहुन्छ भने जस्तो कि गोविन्दाज रेस्टुरेन्ट, तपाईँको मानौँ गोविन्दाज रेस्टुरेन्ट छ भने food being offered to God is success, अथवा तपाईँको चाहिँ food plus gulab jamun, food plus rasgulla is success, अथवा यस्तै खालको केही क्रिएटिभ तपाईँले एउटा मार्केटिङ वे पनि तपाईँले अपनाउन सक्नुहुन्छ। साथीहरू, आफ्नो रेस्टुरेन्टलाई राम्रो तरिकाले अगाडि बढाउनको लागि हामीले के सोचेका हुन्छौँ भने कुनै कस्टमर हाम्रो पहिला के गर्नुपर्छ, रेस्टुरेन्ट हाम्रो पसलमा छिर्नुपर्छ अनि अर्डर लिनुपर्छ अनि त्यस पछाडि हामीले सर्भ गर्नुपर्छ, यति मात्र हाम्रो सोच रहेको छ। तर एउटा कुरा सोच्नुहोस् न, यत्रा धेरै सहकारीहरू रहेका छन्, इलेक्ट्रोनिक पसलका रहेका छन्, सुन पसल रहेका छन्, फ्यान्सी पसल रहेका छन्, यिनीहरूसँग तपाईँ के गर्नुहोस्, डाइरेक्ट कोलाबोरेसन गर्नुहोस् कि हामी एउटा सब्सक्रिप्सन जस्तो बनाइदिनुहोस्, मन्थली सब्सक्रिप्सन जस्तै तपाईँको महिनाको एउटा डिल गर्नुहोस्। हामी तपाईँलाई महिनाको ठ्याक्कै 1 बजे तिमीहरूलाई खाजा लिएर आउने गर्दछौँ। सो यसरी गऱ्यो भने हामीलाई सजिलो पनि हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ। के छ, कस्तो छ हाम्रो डिल भनेर तपाईँले यसरी एप्रोच गर्नुभयो भने पनि तपाईँको धेरै यस्तो पसलहरूले तपाईँसँग एग्री गर्ने चान्स बढी हुने गर्दछ, जसले गर्दा तपाईँको रेस्टुरेन्टमा धेरै तपाईँको के हुने गर्दछ, सेल हुने पनि गर्दछ। साथीहरू, यदि कसैको एनिभर्सरी आएको छ, बर्थडे आएको छ भने हातबाट नछोड्नुहोस्, हातबाट। मैले भन्न खोजेको के भने त्यो इभेन्टलाई बेस्ट बनाउने प्रयास गर्नुहोस्। यदि तपाईँ रेस्टुरेन्ट ओनर हुनुहुन्छ भने त्यसलाई बेस्ट बनाउने प्रयास गर्नुहोस्। भन्न खोजेको के भने यदि कपालको एनिभर्सरी रहेको छ, फर्स्ट टाइम तपाईँको रेस्टुरेन्टमा आएका छन् भने तपाईँले के गरेर हुन्छ, तपाईँको चाहिँ लाइटको एफेक्टहरू राखेर हुन्छ कि होइन, त्यही किसिमको लाइटनिङ मिलाएर हुन्छ कि त्यो टेबल त्यस्तै किसिमको बनाएर हुन्छ कि कसरी हुन्छ, उनीहरूलाई राम्रो एक्सपेरियन्स दिन सकिन्छ। जब यसमा तपाईँले फोकस गर्नुहुन्छ भने हाई चान्स हुन्छ उनीहरू नेक्स्ट टाइम पनि आफ्नो एनिभर्सरी पछि अब सिल्भर जुब्ली होला अथवा के पनि हुन्छ, जे पनि हुन्छ, त्यो सबै इभेन्टहरू तपाईँकै रेस्टुरेन्टमा आएर बिताउने प्रोभाबिलिटी हाई हुने गर्दछ। या कसैको बर्थडे छ भने पनि तपाईँले त्यसलाई कसरी हुन्छ, ह्याप्पी बर्थडे बनाएर हुन्छ कि कसरी हुन्छ, केही क्रिएटिभ वे सोचेर तपाईँले उनीहरूको त्यो मुभमेन्टलाई बेस्ट बनाउने प्रयास गर्नुहुन्छ भने तपाईँको रेस्टुरेन्टलाई बेस्ट बनाउने काम उनीहरूको हुने गर्दछ। सो त्यस कारणले always always be focused on these anniversaries, birthday or special function. र साथीहरू, अब डिजिटलतिर गइसकेको छ मार्केट। सो त्यस कारणले तपाईँले क्यासलेस पेमेन्ट गर्नुहोस्। मोबाइल ब्याङ्किङबाट हुन्छ कि केबाट हुने गर्दछ, यो क्यासलेस पेमेन्ट पनि तपाईँको सुविधामा ल्याउनु भयो भने पनि धेरै रेस्टुरेन्ट, धेरै कस्टमर्सहरू तपाईँको रेस्टुरेन्टमा आउने प्रोभाबिलिटी बढी हुने गर्दछ। र साथीहरू, हामीले देखिएका हुन्छौँ कि तपाईँले आफ्नो रेस्टुरेन्टमा के गर्न सक्नुहुन्छ भने कुनै लोकल आर्टिस्टलाई या चाहिँ तपाईँको नेसनल आर्टिस्टलाई या इन्टरनेसनल आर्टिस्टलाई तपाईँले आफ्नो रेस्टुरेन्टमा बोलाउन सक्नुहुन्छ। र यो जेनरल कुरा भइसक्यो कि फोटोहरू खिच्ने त धेरै रेस्टुरेन्टमा भइसकेको छ, तर तपाईँले त्यसलाई कसरी स्पेसल बनाउन सक्नुहुन्छ भने त्यो जुन इन्टरनेसनल सेलिब्रेटीलाई चाहिँ फ्री गर्ने, तपाईँको रेस्टुरेन्टमा आए पछाडि उसलाई फ्री गर्ने, हैन? अनि त्यस पछाडि के हुन्छ भने अनि उसलाई चाहिँ जस्ट एउटा सानो हेल्प माग्ने कि तपाईँले हाम्रो रेस्टुरेन्टमा आउनुभएको छ, कस्तो लाग्यो, तपाईँको एक्सपिरियन्स सुनाइदिनुहोस् न भनेर एउटा सानो सर्ट भिडियो बनाउने। अनि त्यस पछाडि तपाईँको फेसबुक पेजमा हुन्छ कि अथवा अरू सोसियल मिडियामा यसरी एडभर्टाइज गर्दा पनि राम्रो हुने गर्दछ। कि तपाईँले फेसबुकमा हामीले धेरैले रेस्टुरेन्टहरूले के गर्छन्, फोटो आफ्नो रेस्टुरेन्टमा आएको कस्टमरहरूको फोटो खिच्ने र आफ्नो फेसबुक पेजमा राख्ने गर्दछन्। तर कमैले उनीहरूसँग फिडब्याक माग्ने यस्तो काम कमैले गर्ने गर्दछन्। सो त्यस कारणले एउटा कुरा फिडब्याक माग्नुहोस् र अर्को कुरा उनीहरूसँग के सोध्नुहोस् भने फेसबुकमा तपाईँको फेसबुक फ्यान्सहरू जो पनि रेस्टुरेन्टको हुनुहुन्छ उनीहरूलाई चाहिँ आफ्नो त्यो रेस्टुरेन्टमा आउँदाको बेस्ट मोमेन्ट के थियो त्यसलाई एक्सप्लेन गर्न, थोरै एक्सप्लेन गर्न लगाउने। यस्तो किसिमले पनि तपाईँको के हुन्छ, तपाईँको प्रमोसन राम्रो हुने गर्दछ तपाईँको रेस्टुरेन्टको। साथीहरू, यस्ता ट्रिक्सहरू धेरै छन् आफ्नो रेस्टुरेन्टलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने, तर आज मैले यति नै भने किनकि भिडियो लामो भइसकेको छ। अरू अरू अझै राम्रो राम्रो ट्रिक्सहरू म आउने भिडियोहरूमा भन्नेछु। तबसम्मको लागि तपाईँलाई कस्तो लाग्यो यो भिडियो, प्लिज मन परेको छ भने लाइक गर्नुहोस् न, लाइक गर्नुहोस्, यस that's a spirit, like गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। र जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु कि be simple and be sample. र यो मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।